नमस्कार सबैजनालाई। यतिखेर हामी मोरङको लक्ष्मीमार्गमा छौँ। यतिखेर हेर्न सक्नुहुन्छ यहाँनिर विकास कस्तो विकास हुँदैछ, यहाँ कुन विकास भन्नुहुन्छ। यतिखेर चैत वैशाखमा नभइकन अहिले यतिखेर विकास भइरहेको छ यो ठाउँमा। जुन विकास यो पानी परिरहेको छ, यहाँ चाहिँ पानी डुबान परिरहेको छ। यतातिर पनि हेर्नुहुन्छ पानीको खेतीहरू यहाँ हेर्न सक्नुहुन्छ, खेती जमिनहरूमा पानी डुबान परिरहेको छ र पनि विकास भइरहेको छ। यो विकासलाई तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू गाली गर्नुहुन्छ, कमेन्टमा के गर्नुहुन्छ, तपाईँहरूको सरसल्लाह दिनुहोला। यहाँ यस्ता नेताहरूले यस्तो विकास गरेको छ। यहाँ देख्न सक्नुहुन्छ सबै बाटो यस्तो छ, हिलो, एकदम हिलो, केही गर्न सकिँदैन। ट्र्याक्टरहरू देखिरहनु भएको छ, फसिरहेको ट्र्याक्टर पनि फसिरहेको देख्नुहोस् है। यहाँ हेर्न सक्नुहुन्छ गाउँको विकास यस्तो छ।
यहाँ हेर्नुहोस्, यो आफ्नो ट्र्याक्टरहरू त्यो काम गरिरहेको अहिले साउनको विकासमा हेर्नु त ट्र्याक्टरहरू पनि फसिरहेको छ। उनी आफू काम गर्ने ट्र्याक्टरहरू पनि फसिरहेको छ, यसरी फसिरहेको छ कि यहाँबाटै निस्किन सकिरहेको छ। अनि कसरी विकास हुन्छ हेर्नु त, यस्तो विकास देशको। यो बजेट सक्नको लागि मात्रै यो गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, देख्नुहोस्, यहाँ हेर्नुहोस्, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् कस्तो विकास देशको। अनि कहिले देशले परिवर्तन गर्ने, देशमा कहिले विकास हुने, अनि देशमा कहिले युवाले रोजगार पाउँछ। यो यस्तो छ यो देशको। यहाँनिर मुख्य कुरा त अहिले यहाँ काम गर्ने मान्छेहरूलाई पनि बजेट दिइरहेको छैन, काम गरेको लाई पनि पैसा दिइरहेको छैन भन्ने कुरा आएको छ।
यी यस्ता भ्रष्टाचारी नेताहरूलाई के भन्नुहुन्छ तपाईँ? काम गर्ने मान्छेहरूलाई पनि पैसा दिइरहेको छैन भन्ने कुरा आएको छ उनीहरूकोबाट। हेर्नु, यस्तो छ यो हालत, देशको हालत यस्तो छ।
उनीहरू त्यतिकै घर फर्किरहनु भएको छ। यस्तो विकास, उनीहरू चाहिँ त्यतिकै फर्केर पैसा दिनु भएर फर्किनु भएको छ।
कहिले विकास होला अनि कहिले हामी यसरी सुख पाइएला?
त्यो खबर सुन्दाखेरि मलाई दुःख लागेको छ।
देख्नुहुन्छ साउने विकासको हेर्नुहोस् है, पानी परिरहेछ, पुरा फलबारी गरेछ, पुरा विकास हुँदैछ।
हेर्नुहोस् यहाँको विकास यस्तो छ, नेपालको यो यस्तो विकास छ नेपालमा।
यहाँ गाउँको विकास यस्तो छ, नेपालको विकास। जब साउन लागेपछि विकास सुरु हुन्छ। हेर्नु यहाँ हिलाम्मे छ, चैत वैशाखमा हुँदैन विकास। यहाँको यस्तो विकास हेर्नु होला, तपाईँलाई देखाउँछु। यहाँ यस्तो छ, यहाँ एउटा बाटो बन्दैछ।
तपाईँहरू जहाँ जसकै हुनुहुन्छ तपाईँहरू आफै हेर्नुहोस् र सेयर पनि गर्नुहोस् कि तपाईँको विकास, तपाईँको ठाउँ गाउँको कस्तो विकास भइरहेको छ। यहाँ हेर्नुहोस्, पानी यसरी जमिरहेको छ, यहाँनिर यस्तो पानी जमिरहेको छ, यहाँनिर विकास हुँदैछ। यस्तो पनि विकास हुन्छ, यो पनि विकास हो। यस्तो देशको नेताहरू यस्तो छ, यस्तो हालत छ देशको। यो हालत देखेर मलाई दुःख लाग्छ।
देख्दै हुनुहुन्छ तपाईँहरू विकास। नमस्कार सबैजनालाई। अहिले यो असार र साउन लाग्न लागेको छ। असार होइन, यो मान्छे त अप्ठ्यारो बनाइदियो यिनीहरूलाई।
बिचरा बुढो बाजे यहाँबाट यो यता रोडतिर आउनुको लागि बाटो बनाउँदै हुनुहुन्छ। एकदम बिचली छ यो बिचरा बुढो बा। यहाँ हेर्नु त, यो बाटो बनाउनुको लागि यस्तो बिजोरी छ, यस्तो बिजोग छ यो बाटोहरू। यी साउनको पानी यसरी जमिरहेको छ, खेतमा पानी जमिरहेको छ।
यस्तो विकास, देशको विकास, यो देशको हालत यस्तो छ। अनि कहिले देश उकालो लाग्छ, अनि युवाले कहिले रोजगार पाउँछ। अझै भने कामदार गर्नेहरूलाई पैसा पनि दिँदै छैन अरे ठेकदारले। असार विकास, उसको बालबच्चाहरू कति पाल्नु परेको छ, के खुवाउनु परेको छ, उनीहरूको पैसा पनि दिँदैन, काम गरेको पैसा पनि दिँदै छैन अरे। यस्तो विकास नेपालको, नेपालको विकास हेर्नुहोस् कस्तो छ नेपालको बाटो, खतरा छ बाटो। हेर्नुहोस् नेपालको बाटो विकास हुँदैछ है असार साउनमा।